टाउको उद्धै गएको हो नि हैन?
यता हुन्छ।
ल पक्नु पक्नु दाइ,
ठुलो भयो।
यतादेखि कोट्याउनु।
छ हैन?
दर्शकवृन्द, अहिले यति बेला हामी उर्लाबारी ४ किसानचोक भन्ने ठाउँमा ए।
त्यता पक्रिन सकिन्छ, पुरै बेरिएर बस्यो क्या। हामी यसलाई अब लगेर जङ्गलतिर रेस्क्यु गरिदिन्छौँ हैन। यसले खासै असर त गर्दैन यसले। यहीँ हो सर्प भएको?
कहाँ हो सर्प?
यहीँ हो, यहीँ हो, यहीँ हो।
कहाँ छ?
यहीँ रागे रागे पाटे भएको सर्प छ, कस्तो हो?
खै खै कहाँ नै रहेछ?
यहाँभित्र, यहाँभित्र।
ए एकछिन एकछिन बिस्तारै है।
कहाँ छ?
यहाँ देख्नुभयो, ए राटे पाटे राटे पाटे भएको क्या?
ए यहीँ रहेछ नि, यहीँ।
खोइ
ऊ त्यहाँ ऊ। हो, यो त गनगुवालि सर्प हो, ब्रान्डेड करेट भनिन्छ यसलाई।
ब्रान्डेड करेट हो।
मलाई थाहा छैन, आज बिहानै
यो चाहिँ तपाईँको एकदम यो
यसले केही गर्दैन, नआत्तिनुहोस् कि। यसलाई बिस्तारै निकाल्नु पर्छ।
चाहिँ एकदम दुर्लभ हो कि यो अहिले पाउँदैन त्यति।
यसको विष पाइँदैन, यसको औषधि पाइँदैन हैन। यो टोको भने चाहिँ डेन्जर हो, तर यसलाई एकदम बिस्तारै गर्नुपर्छ।
यसले हामीलाई बाइट गरिहाल्यो भने, टोकिहाल्यो भने हामी बच्न सकिँदैन। यसको अहिलेसम्म औषधि बनेको छैन।
यता अलिक अप्ठ्यारो ठाउँमा बसेको रहेछ त, पुरै टाउको लुगाइराखेको छ। आयो
छ। अझ अझ आउनु पर्दैछ।
यता टाउकोबाट खिच। जुम हान न।
कता टाउको लुगायो? जा जा जा, बाहिर बाहिर जाऊ, बाहिर बाहिर बस है। खोइ एउटा सानो, थोरै सानो सिन्का छैन?
एउटा सानो लट्ठी सिङ्का ल्याउनु त बाहिर गएर एकजनाले
उधौ पसेछ है क्या हो?
यता तान्नुपर्छ।
टाउको उधौ पस्यो है, टाउको उधै गएको हो नि हैन?
यता हुन्छ। ल
पक्नु पक्नु दाइ,
ठुलो भयो।
यतादेखि कोट्याउनु। र यहाँ चाहिँ यो चेपमा रहेको छ
हल्का
ब्रान्डेड करेट। कृपया
ब्यान्डेड करेट हो यो, नेपालीमा चाहिँ यसलाई गनगुवाली भन्छ हैन। यो लगभग संसारमा पनि एकदमै संसारकै सबैभन्दा राम्रो सर्प भनेर पनि चिन्न सक्छौँ हामीले। यसले सर्पलाई नै खान्छ, यसको आहारा भनेको सर्पै हो।
ब्युटिफुल ब्युटिफुल सर्प।
यसले विषालु सर्पहरूलाई पनि खान्छ, गोमनहरूलाई भयो, जस्तै पानी सर्पहरू, ढोडे सर्प भन्छ नेपालीमा, तिनीहरूलाई पनि यसले खान्छ।
त्यो सिङ्खाले त्यसरी घोच्दाखेरि चाहिँ के त्यसले टोक्ने सम्भावना हुँदैन हजुर?
हुँदैन हुँदैन, मैले यसलाई बाहिर सजिलो बनाउन मात्रै खोजेको। अब तपाईँहरू डराउनु भयो होइन, यसलाई एकचोटि यसो हामी निकालेर छोडिदिन्छौँ।
हजुर
तपाईँको यसलाई असर नपुगिन्जेलसम्म कुनै सर्पले पनि एकैचोटि एट्याक चाहिँ गर्दैन है।
हजुर।
तपाईँको यसलाई चाहिँ असर पुग्यो दुख्यो भने मात्रै यसले एट्याक बाइट गर्ने हो।
म यता खै त थोरै
दर्शक पनि यति बेला चाहिँ अलिक अप्ठ्यारो ठाउँमा र सेफमा रहेको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले मजाले देखाउन सकिरहेको छुइनँ। कृपया बाहिर निकालिसकेपछि म तपाईँहरूलाई राम्रो तरिकाले देखाउने प्रयास गर्नेछु।
अलिकति ब्याक सर्दिनु त, त्यता आउँछ यो मान्छे डराएर।
तपाईँ अलिक ब्याक जानु ल, मान्छे पछाडि देखेर आएन, अलिक पछाडि जानु त सर।
अरे यो डराइराखेको छ कि मान्छे।
एकदम धेरै मान्छे देख्यो कि।
यो यता र उता घुम्दै बस्यो, अलिकति चेपमा परेछ। कहिले देखा परेको हो यो सर? यो अब
यो चाहिँ आज बिहानै हो, 6 बजीतिर हो।
कसरी के गर्दाखेरि देख्नुभयो?
यो चाहिँ मैले अब होइन, अब यहाँ यसो सफाइ गर्न आएको थिएँ, त्यही भएर यहाँ झलक्क देखिहालेँ म त फेरि।
ए, तपाईँको अहिले चाहिँ अब राति हिँड्दा पनि टर्च लाइटहरू चाहिँ अनिवार्य लिएर हिँड्नुपर्ने हुन्छ है।
पल्लोपट्टि दुलो छैन है। यहाँ माथि निक्लिसकेछ, यो बिस्तारै निक्लिन्छ। के त्यहाँ ब्याग सर्नुहोस् त, त्यता फेरि खोइ यता आउँदैछ, यता पछाडिबाट म यता आउँछु। यो भनेको अब मौसम परिवर्तन हुँदैछ कि अलिकति यिनीहरूलाई तातो तातो ठाउँ चाहिन्छ, त्यही भएर यसले तातो तातो खोज्छ। यो भोक आएको पनि हुनसक्छ होइन।
जुम गरेर
ल निक्लो है सर्प
तपाईँहरूले देख्न सक्नुहुनेछ सर्प यसरी यहाँ चाहिँ निक्लिरहेको छ।
भाइ, पल्लोपट्टि गएर तिमी यो गर त, म यतादेखि तान्न कोसिस गर्छु।
म चाहिँ तपाईँहरूलाई बाहिरबाट फोकस गरेर देखाउने
पल्लोपट्टि पल्लोपट्टि
दर्शकबिन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाहिर निक्लिरहेको
छ होइन,
दर्शकबिन, अहिले यति बेला हामी उर्लाबारी 4 किसानचोक भन्ने ठाउँमा आइपुगेका छौँ।
त्यता पक्रिनु सकिन्छ। पुरै बेरिएर बस्यो क्या,
यहाँ गनगुवालि सर्प बिहानै एका बिहानै यहाँ देखा परेको हुनाले सम्पर्क गरेर हामीलाई
यस्तो दिमाग लगाउँछ कि यसलाई निक्लिनु
सम्पर्क राख्नुभयो र सर्प पक्रिने साथसाथै हामी पनि यहाँ उपस्थित भयौँ र यहाँ सर्प अहिले रेस्क्यु गर्दै हुनेछ।
साह्रो नहोस् भनेर एकदम बिस्तारै गर्नु। हेर्नुहोस् त, यी पुरै बेरिएर गइरहेछ।
सर्प पक्रिने सरहरूले
यो चाहिँ उसको बल हो, बल लगाएको हो क्या, मलाई नतानोस् भनेर। पुरै भाटा हामीले बुने जस्तो गरेर बुनिँदै जाँदैछ। ल हेर्नुहोस्, औ औ औ औ
एकदम यहाँ पक्रिन कठिनाइ परिरहेको छ, किनभने अप्ठ्यारो ठाउँमा छ।
हामीलाई अलिकति निकाल्नु यसलाई धेरै बल पऱ्यो भने यसले
अप्ठ्यारो किन यहाँ यो सर्पले टोक्यो भने विष पाइँदैन भन्ने पनि छ।
मुनि झार्दैन। गयो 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 गयो।
आज मिति 2076 साल 6 महिना 21 गते अर्थात् आज विजय दशमीको दिन एका बिहानै किसानचोक वडा नम्बर 4 मा सर्प देखा परेको छ र यहाँ रेस्क्यु समात्दै हुनुहुन्छ सर्प पक्रिने सरहरूले।
त्यता देखिँदैन,
एकदमै यो चेपमा छ, यो चेपमा पसेको हुनाले एकदमै निकाल्नलाई गाह्रो, एकदमै गाह्रो भइरहेको छ।
अलिकति गाह्रो भयो।
छोडिदिनु त, यता आउँछ, छोडिदिनु,
त्यता आउँछ, छोडिदिँदैछु कि।
यसले टोक्यो भने हामी बाँच्नलाई कठिन हुन्छ, बाँच्न सकिँदैन, यसको विष पाइँदैन, दबाई पाइँदैन।
उता पल्लोपट्टि जाऊ त तिमी, पल्लोपट्टि एकछिन
वल्लो कोठाबाट पल्लो कोठा गइरहेको अवस्था
त्यसले यसलाई एकदमै होसियारपूर्वक उहाँहरूले रेस्क्यु गर्दै हुनुहुन्छ, समात्दै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ चेपबाट।
आयो, देखियो, छोडिदिउँ।
एकदमै चेपमा पसेको हुनाले यहाँ चाहिँ निकाल्नलाई निकै नै समस्या परेको छ, गाह्रो छ। दर्शकबिन, पल्लोपट्टि पल्लो कोठामा सरेको हुनाले यस दुलोबाट पल्लोपट्टि सरेको हुनाले एकदमै कठिनाइ परिरहेको छ यहाँ रेस्क्यु समात्नको लागि।
यस्तो टाउकोमा पक्रिनु
एकदम चेपिएको छ।
निकै नै कठिनाइ परिरहेको छ यहाँ सर्पलाई रेस्क्यु
बेरिहाल।
त्यसलाई उँधो गरेर तल तल तल,
गर्न, किनभने यो एकदमै विषालु सर्प पनि मानिन्छ।
हेर्नुहोस्,
यो
तलै झर्छ बरु, छोडिदिनु।
विषालु हुनाले यसलाई एकदमै जोखिमपूर्ण उहाँहरूले समात्दै हुनुहुन्छ। यसले टोक्यो भने हामी बाँच्न सकिँदैन, यसको औषधि पाइँदैन। त्यसैले यसलाई एकदमै होसियारपूर्वक समात्नुपर्ने हुन्छ।
धेरै गाह्रो।
यहाँ पक्रिँदै हुनुहुन्छ गणेश सरले, एकदमै यसलाई चाहिँ जोखिम मोल्दै जोखिमपूर्ण रूपमा
त्यहाँ छोडिदिनुहोस्, छोडिदिनुहोस्, ढोका खोलिदिनुहोस् त, नआत्तिनुहोस्, आत्तिनु हुँदैन,
एकदमै यहाँ समातिसक्नु भएको छ। गणेश श्रेष्ठ देव राईले रेस्क्यु गरेर यहाँ बाहिर ल्याउँदै हुनुहुन्छ।
यसलाई दुखाउनु हुँदैन।
एकदमै 5-10 मिनट समय लगाएर एकदमै अप्ठ्यारो ठाउँमा थियो र यहाँ बाहिर निकाल्नु भएको छ।
हामी यसलाई यसको घरमा पठाउनेछौँ, मतलब यसलाई खुल्ला रूपमा जाने व्यवस्था गर्नेछौँ।
दर्शकबिन उहाँहरूले चाहिँ पक्रिन सफल हुनुभएको छ र तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ।
र यसलाई चाहिँ अहिले हामीले रेस्क्यु गरिसकेको छौँ र यसलाई चाहिँ अहिले तुरुन्तै लगेर हामी रिलिज गर्नेछौँ।
यहाँ देख्न सक्नुहुन्छ
हजुर,
अझ पहेँलो कलर हुन्छ यो, अहिले अलिकति पुरानो भइरहेको रहेछ कि।
देख्न सक्नुहुनेछ।
यसले काँचुली फेरेपछि एकदम
ए गयो। ए
हामी यसलाई अब लगेर जङ्गलतिर रेस्क्यु गरिदिन्छौँ होइन। यसले खासै असर त गर्दैन, यसले मान्छेको क्षति त पुऱ्याउँदैन, तैपनि तपाईँहरूको डर त्रासलाई हराउने हो।
हजुर
कुनै पनि घरमा आउनु भनेको त यो सर्प त राम्रो हो कि हुन चाहिँ, तर अब मान्छे डराउने गर्छ होइन, तैपनि अब केही गर्दैन
हजुर हजुर
तपाईँको यो सर्प आयो भने चाहिँ लक्षण आयो भन्छ अरे के मान्छेले घरमा, र
भनेर यसलाई
हजुर
यसलाई पाल्ने पनि गरेको छ कति मान्छेले। त्यसरी नपाल्नु होला, नपालिदिनु होला।
पाल्ने काम चाहिँ नगर्नु होला।
कुनै दिन अब तपाईँको अब राति अँध्यारोमा हामी हिँडिन्छ होइन, अनि टक्क टिल्छौँ भने हामी अब यसले बाइट टोकिसकेपछि चाहिँ हामी बाँच्न सकिँदैन।
यो चाहिँ अब कुन जङ्गलमा छोड्ने तपाईँहरूले यो गर्नुभयो त?
अब हामी यसलाई एकदम मान्छे नपुग्ने एकदम ठुलो जङ्गलमा,
यसलाई अलिकति हामी मान्छे नपुग्ने ठाउँमा र यसको पनि क्षति हुनु भएन र मान्छेलाई यसले टोकेर मान्छेको पनि क्षति गर्नु भएन। यो तरिकाले हामीले एकदम ठुलो जङ्गलमा लगेर छोड्नेछौँ।
आज विजय दशमी 2076 को अवसरमा तपाईँहरूले यो सर्प पक्रिँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई यो सर्प पक्रिरहँदा?
हामीलाई त खुसी लागिहाल्छ नि। अब तपाईँहरूले बोलाउनु भयो होइन, हामीले एउटा सर्पको भए पनि ज्यान बचाउनु पाइयो र मान्छेको पनि क्षति हुन पाएन।
तपाईँको यसले अब नदेख्नु भएको भयो, अब हिँड्दाखेरि राति अँध्यारोमा कसैले टेकिदियो भने तपाईँको यसले टोकिसकेपछि यसको विष अहिले नेपालमा इन्डियामा पनि बनेको छैन, औषधि आइसकेको छैन।
त्यसैले र यो विश्वभरि नै छैन औषधि बनेको यसको चाहिँ। के यो हाम्रो हाल्ने बट्टामा हामी लगाउँछौँ।
ल ठिक छ, हामी यसलाई यहाँनिर हाल्नेछौँ।
अब
लगभग यो कति केजी अथवा ग्राम कति जति छ होला तपाईँहरूले यसो अन्दाज गर्दा? यो अब एकदमै विषालु सर्प पनि मानिन्छ यसलाई।
यो तपाईँको ठ्याक्कै भन्नु पर्दाखेरि लगभग आधी केजी जतिको छ होला।
लगभग आधी केजीको हाराहारीमा छ। हामी यो बट्टामा हालेर लगेर छोडिदिन्छौँ तपाईँहरूलाई। तपाईँहरूको डर त्रासलाई हामी हराइदिनेछौँ।
अहिले चाहिँ कतिको चासोको विषय पनि छ। यो सर्प चाहिँ तपाईँहरूले अब बट्टामा लगाए जस्तो गर्नुहुन्छ, कतै लगेर अब बेच्नुहुन्छ कतै भन्ने छ नि, यो चाहिँ के छ तपाईँहरूको?
यो भन्नेले त जे पनि भन्छ होइन, तर हामीले यो पाल्ने कुरो हुँदैन। यसको पनि बाँच्ने अधिकार छ, मान्छेलाई जति बाँच्ने अधिकार छ।
यसलाई चाहिँ तपाईँहरूले कसैले पनि पाल्ने काम चाहिँ नगरिदिनु होला, कसैले घरमा पालिराख्नु भएको छ भने।
यहाँ बस बस
यहाँ बट्टामा लगाउँदै हुनुहुन्छ गणेश श्रेष्ठले, एकदमै यहाँ जोखिमपूर्ण रूपमा।
दर्शकबिन तपाईँहरूले हेर्न सकिराख्नु उहाँले चाहिँ सर्पलाई चाहिँ बट्टामा राखेर चाहिँ जङ्गलमा लगेर छोड्ने क्रममा हुनुहुन्छ उहाँहरू अहिले। र उहाँहरूको सर्प हाल्ने र चाहिँ उहाँहरू हाल्न सफल हुनुभएको छ।
खोइ यसो गर्नुपर्छ।
देख्न सक्नुहुनेछ।
आयो आयो, ओ दुखो दुखो दुखो, छोडिदेऊ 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 न, छोडिदेऊ छोडिदेऊ त, एकछिन छोडिदेऊ त, नखो।
सर्पले मुख देख्न सक्नुहुन्छ, उसलाई भित्र हाल्न खोज्दाखेरि बाहिर निस्किन खोजिरहेको अवस्था छ दर्शकबिन।
अलिकति अप्ठ्यारो मानेको हो कि यो बट्टा रातै भयो कि, त्यही भएर यसलाई अलिकति म यो झोलाभित्र हालेँ ल।
झोलामा अप्ठ्यारो हुन्छ।
यहाँ झोलामा हालेँ। छ्या, हग्दैछ, हगेरै सक्यो त।
दर्शकबिन उहाँ
छिराउनु।
यो किन पस्न मानिरहेको छैन, के कारणले हो यो?
होइन, अलिकति यो बट्टा रातो भयो कि अनि जति सक्दो अब यसले हामीलाई मलाई मार्छ भन्ने यसको मनसाय भएर त्यही भएर यो भाग्नु खोजिरहेको छ कि छोडिदिनु त छोडिदिने हो हामी।
है
एकदम बट्टाभित्र हालेर लान एकदम गाह्रो कठिनाइ भइरहेको अवस्था छ। दर्शकबिन, उहाँले सफलतापूर्वक बट्टामा चाहिँ बन्द गरिसक्नु भएको छ र उहाँले चाहिँ अब जङ्गलमा लगेर छोडिदिनु हुने भन्ने बाचाको साथ।
ल हामी यसलाई
ल यसलाई चाहिँ हामीले पक्रिसक्यौँ होइन।
हजुर
अब यसलाई चाहिँ हामी लगेर रिलिज गर्नेछौँ जङ्गलमा लगेर।
कुन जङ्गलमा छोड्नुहुनेछ तपाईँ? अब उर्लाबारी 4मा पक्रिनु भयो, अब
अब त्यस्तो उर्लाबारी मधुमल्ला भनेर छोड्ने कुरो हुँदैन। अब यो जहाँ मान्छे नपुग्ने, अलिकति मान्छे नहुने ठाउँमा लगेर चाहिँ छोड्छौँ हामी। अब यो हामीलाई जहाँ सहज, यसलाई पनि एकदम बाँच्नलाई मान्छे नपुग्ने ठाउँमा अलिकति त्यस्तै ठाउँमा हामी छोडिदिन्छौँ। ल हस्, धन्यवाद, तपाईँले कल गरिदिनु भयो, हामीलाई बोलाइदिनु भयो।
तपाईँहरूले बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद है।
हुन्छ। दर्शकबिनहरू, तपाईँहरूलाई चाहिँ अहिले हामीले पक्रेको सर्प रेस्क्यु गर्ने क्रममा छौँ। हामी छोड्ने क्रममा उद्धार गरेर हामीले घरबाट लिएको हो। र आज चाहिँ रहेको छ विजय 2076 साल होइन, विजय दशमी टिका रहेको छ। आज टिकाकै दिन हो। ठ्याक्कै हामीलाई कल आएको कारणले हामीले यो गनगुवाली सर्पलाई चाहिँ घरबाट हामीले पक्रेर हामी छोड्दैछौँ, उद्धार गरेर ल्याएका छौँ। हामी यसलाई जङ्गलमा छोड्दैछौँ। यसलाई पनि हामीलाई जति नै बाँच्ने अधिकार भएको कारणले हामीलाई यसलाई सकुशल साथ लिएर हामी सकुशल साथ छोड्दैछौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई म अब छोडेर देखाउनेछु। सकेसम्म तपाईँहरूले पनि भेट्नुभयो भने यो सर्पहरूलाई चाहिँ नमार्नु होला भन्न चाहन्छु। हामीले पहिलादेखि धेरै भिडियो बनाउँदै आइसकेका छौँ सर्प सम्बन्धी, यही जानकारी गराउँछौँ। यो सर्पले तपाईँहरूलाई केही गर्दैन, नटेके नकुच्याए नदुखाएसम्म। हेर्नुहोस्, तपाईँहरूलाई म सर्प जा देख्न सक्नुहुन्छ। यो चाहिँ गनगुवालि सर्प हो। यसलाई ब्यान्डेड करेट भनिन्छ इङ्ग्लिसमा। कति मान्छेले यसलाई दुईपट्टि मुख छ भन्ने पनि गर्छ, तर वास्तविक कुरा यो मुख होइन। यहाँ तपाईँहरूलाई म देखाउन सक्छु मजाले, यसको पछाडिपट्टिको पुच्छार हो। यहाँ हेर्न सक्नुहुन्छ, मैले छोडिदिएँ यसलाई, जा गरेर खा, तेरो जिन्दगी हो, खुसी साथ जान्छ यो।
दर्शकबिन, यति बेला चाहिँ सर्पलाई हामीले चाहिँ जङ्गलमा छोडिसकेको छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो सायद बट्टामा थुनिएको कारणले गर्दा अहिले नचली बसिसकेको छ, देख्न सक्नुहुनेछ। यसलाई चाहिँ अलिकति तानेर उता जङ्गलतिर चाहिँ छोडिदिन्छ, भित्री बाटोतिर निक्लिन्छ होला फेरि यो।
निक्लिँदैन,
बाटोतिर आयो, बाटोतिर।
छोडिदेऊ छोडिदेऊ,